नमस्ते गर अङ्कललाई,
हँ?
नमस्ते गर अङ्कललाई।
को अङ्कल?
तैँले खाटमा अङ्कललाई देखिनस्
नै
भनेपछि तैँले यो रुममा कोही पनि देखिनस्।
देखेन।
त्यसो भए यो खाली रुममा बत्ती चाहिँ के खान बाले जाठा।
न त धनी न त गरिब, अलवेज मिडल क्लास लाइफ। न त फर्स्ट न त लास्ट, जस्ट पास छ पढाइ। न त जेठो न त कान्छो, घरको माइलो भाइ, एम्टी पकेट हसल टाइट, लक्ष्य राख्या छु हाई।
दशा लागेर यो घरमा बिहा भएछ। कसैले एउटा ढल्या लोटा उठाउने होइन। माइतमा छोड्दाखेरि त राजकुमारी जसरी राखेको थिएँ मेरो बाउले। यहाँ आएदेखिबाट त यसको खलकलाई पकायो, खुवायो, पिलायो, होइन मेरो जिन्दगी त यसमै जाने भयो। होइन कति दुःख दिन सक्या हो यसको खलकले दिन पनि मलाई त। कुन जुनीको यसको बाउको ऋण खाइछु हो मैले त।
ल बुढी जा त एउटा मिठो चिया पकाएर लिएर।
किन तिम्रो हात भाँचेको छ र गएर आफै पकाएर खाने नि? किन
होइन बिहान बिहानै यो आइमाईलाई के भएछ, अब होटेलमै गएर खान्छु।
यति बेलासम्म सुतेर बसेको छ? कुशल, ए कुशल, ओ कुशल,
के भयो?
कति बज्यो?
बल्ल 8 बजे मम्मी।
ए बल्ल 8 पो बज्यो। ल ल सुत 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 सुत। तँलाई कुकुर उठ, 8-8 बजीसम्म सुत्न अलिकति लाज लाग्दैन तँलाई? अलच्छिना। अनि यो कोठाको हालत चाहिँ के हो नि? सुँगुर पनि सुत्दैन यस्तो कोठामा। तेरो साथीभाइ पनि यस्तैमा सुत्छन्?
यस्तैमा सुत्छन्।
चुप, अझै मुख खुकी लाग्छ सामासँग। खाइ नखाइ भनेर दुःख गरे, हुर्काए बढाए, अझ आज आएर यिनकै वचन सुन्न पर्ने।
होइन, कहाँको कुरो कहाँ लगेर के बोले यस्तो?
ए अब म बोल्न पनि नहुने, जे मन लाग्छ त्यही गर, मैले सकिनँ तँसँग। एक दिन म मर्छु अनि घिउ र भात खाएर बस। उठ्यो महाराज, के टल्ला परेर हेरेको? जा भित्र तात्केमा दुध छ, तताउँदै गर, म कपडा सुकाएर आउँछु।
हुन्छ।
उमाली छैन दुध, एउटा काम गर्न दिएको त्यो पनि ढङ्गले गर्नु छैन। हेर हेर दुधको सत्यानाश,
होइन, हेरिरहेको थिएँ, एक्कासी उम्ल्यो।
एक्कासी उम्लियो। अब के दुधले पनि बाजा गाजा बजाएर म उम्लिँदैछु भन्नुपर्ने हो? खालि त्यही फोन चलाएको चलाइ गर्नुपर्ने, त्यही फोनभित्र घुस। अब अहिले पो मैले पकाएर दिएको छु र पो खाएको छु। म मरेपछि यस्तो ताले के हार्ने हो? जा छतमा कपडा सुकाएको छु, दिनभरि हेरेर बस।
होइन, सुकाएको कपडा चाहिँ किन हेरेर बस्नु?
अरू के नै काम छ र तेरो? 20-22 वर्षको भइसक्यो, यसो कामसाम गरेर पैसा सोइसा ल्याए त हुने नि। जस्तो भयो उस्तै छोरा।
न घरमा इज्जत छ, न गर्लफ्रेन्ड छ।
न पैसा छ न पढाइ राम्रो छ।
यसरी त भएन केटा, जिन्दगी त खतम भयो।
हो सही भनिस्, अब त पैसा कमाउनु पर्छ केटा।
हो, पैसा कमाएपछि घरमा इज्जत पनि हुन्छ, गर्लफ्रेन्ड पनि हुन्छ।
तर पैसा चाहिँ कसरी कमाउने?
अब हामीले बिजनेस गरौँ केटा।
बिजनेस चाहिँ के गर्ने?
नेपालमा सबैभन्दा बढी युज हुने सामान के हो?
कन्डम।
ए, बरु हामीले चप्पल फ्याक्ट्री खोलौँ।
हुन्छ खोलौँ।
यदि हामीले काठमाडौँमा चप्पल फ्याक्ट्री खोलियो भने विनोद चौधरीलाई 2 महिनामा साइड लगाइहालिन्छ।
अनि हामीले त्यही चप्पल फ्याक्ट्रीको देशैभरि ब्रान्च खोल्यो भने अम्बानीलाई पनि एक वर्षमा साइड लगाइहालिन्छ।
ओहो, यसरी त हामीसँग सम्हाली नसक्नु पैसा हुन्छ त केटा।
लौ त्यत्रो पैसा कहाँ राख्ने हामीले?
ए, नआत्ते न नआत्ते, म्यानेजर राखौँला नि त।
सही भनिस्।
ल अङ्कल, हाम्रो चियाको कति भयो?
60 रुपियाँ।
ल खातामा लेख्नु है त अङ्कल, पछि हाम्रो म्यानेजर आएर तिर्छ।
ल छोरो पनि आएछ।
नमस्ते अङ्कल,
नमस्ते। अनि के गर्दैछु बाबु आजकल?
मैले पढ्दैछु अङ्कल।
ए नेपालमै बसेको, विदेश सिदेश गएनौ?
हजुर अङ्कल, नेपालमै बसेको।
ए ल ठिक छ ठिक छ, लोकसेवा पढ बाबु, राम्रो हुन्छ।
हेरौँ अङ्कल के हुन्छ अब।
नभए टिचिङ सिचिङ गरे पनि हुन्छ त, 5-7 हजार आइहाल्छ, त्यति भए तिमीहरूको खानदानलाई खाना पुगिहाल्छ नि, त्योभन्दा के चाहियो? फेरि पैसा मात्रै ठुलो कुरा पनि होइन क्या कान्छा, मन खुसी हुनुपर्छ, त्यही ठुलो कुरा हो। फेरि मेरा छोराले त अमेरिकामा महिनाको 5 लाख कमाउँछ, अनि बाउ पनि गयो हुन्छ त।
Saudi Qatar. अब अमेरिका जानका लागि त मेरा छोराको जस्तो ट्यालेन्ट चाहिन्छ, त्यो ट्यालेन्ट बाबुमा छैन।
होइन अङ्कल, म विदेश नजाने, नेपालमै केही गर्ने।
हुन्छ हुन्छ, नेपालमै बसेर भैँसी पाल्दा नि हुन्छ, अनुहारले पनि दिन्छ तिमीलाई त।
घरि के भनेछ, घरि के भनेछ, अरूका घर आएर भाँड भैलो परेर तेरी मा जाँठा बुढा आज तँलाई कहाँ छोड्छु।
ए बाबु, ए बाबु, ए बाबु, के गरेको बाबु? ए बाबु, ए बाबु, के सोच्या?
केही होइन।
ल बाबु जा त अङ्कललाई चिया बनाएर लिएर।
घरमा फेरि चिनी नै सकिया छ।
केही छैन केही छैन, मलाई त सुगर छ कान्छी, फिकै चिया भए पनि हुन्छ।
आज फेरि दुधै सकिया छ अङ्कल।
लौ काइदा भयो, मलाई फेरि ग्यास्ट्रिक छ, दुधको चिया त खानै हुन्न। जाऊ बाबु कालै चिया बनाएर लिएर आऊ।
साले बुढालाई चिया खान पर्ने। यो मुला बुढाले ऐनैदेखि ल्याङल्याङ गरिरहेछ, आज यसलाई ठेगान लाउनुपर्छ। खुब त्यसलाई चिया खान पर्यो होइन, अब खान्छ चिया।
तर कान्छा, तँ जतिको कलौटे चाहिँ यो गाउँमा कोही पनि छैन है।
अङ्कल चिया
ए चिया ल्याए बाबु, मिठै बनाउँछौ नि चिया त तिमीले?
हजुर खानु, एकदम मिठो खानु न। के भयो अङ्कल, खानु न,
केही भएको छैन।
खानु न, खानु खानु खानु।
हेलो,
तपाईँ अर्पणको बुवा हो?
हजुर हजुर, अमेरिकामा गएर महिनाको 6 लाख कमाउने अर्पणको बाउ मै हो।
तपाईँको छोरालाई त उहाँ अमेरिकामा बलात्कारको केस लागेछ नि।
के रे?
होइन के भयो दाइ?
ए के होइन के होइन, उहाँ मेरो अमेरिकामा छोराको स्यालेरी बढेर 7 लाख पुगेछ, म त एक्कासी सक भएँ नि।
छोरो चाहिँ दाइले गजबको पाउनु भएको होला।
अब छोरालाई बचाउन छ भने 50 लाखको व्यवस्था गर्नुहोस्।
हेलो, बिजी भएर होला फोन काटियो। ल ल, मलाई अहिले हतार छ, म गएँ।
कहाँ जानुभएको अङ्कल, एकछिन बस्नुहोस् न।
अब खुसीको खबर त बुढीलाई पनि सुनाउनु पर्यो नि, म त जानु परिहाल्यो नि।
यस्ता खलक पनि कति रहेछन्, खालि खाना मात्र आउँछन्, भिखारीकै सन्तान रहेछ नि।
सुनिनस्, उहाँ दाइको छोराले महिनाको 5 लाख कमाउँछ अरे। हुन त म पनि हुने खानेकै सन्तान थिएँ नि, तँलाई बिहे गरेपछि यस्तो हालत भयो, माग्नेकै सन्तान रहेछ नि।
ए अझ मेरो माइती माग्ने, जसको एक कौडीको औकात छैन, हुतियारा।
माइतमा एक छाक पनि खाना पाएकी थिएन होला, यहाँ आएर खाएर मोटाएर हात्ती जस्तो बलियो भएर उल्टै मलाई गाली गर्छ।
आफू कंगाल भएर बसेको थियो, मेरो माइतीले दाइजो दिएर यतिको भएको छ, अझ ठुलो कुरा गर्छौ।
हो तेरै बाउले चम्चा दिएर मैले यत्रो घर ठडाएँ।
हे भगवान, कस्तासँग बिहा भयो मेरो। ऊ बेलामा डाक्टर इन्जिनियर माग्न आएको थिएँ, भाग्यले यस्ता कुकुरसँग पार्यो।
डाक्टर इन्जिनियर त के लेबर नि आएनन् होला नि तँलाई माग्नलाई।
होइन के हो तपाईँहरूको पारा, यत्रो वर्ष भयो सँगै बस्न लाग्यो, खालि झगडा गरेछ, खालि झगडा गरेछ। कहिलेकाहीँ त मिलेर बस्नुहोस्, देख्ने समाजले नि के भन्ला, लाज मर्नु।
बाबु यहाँ आऊ त,
हजुर बुवा।
धेरै जान्ने नहो, बाउलाई सिकाउँछस् चाथा।
तेरो घरमा नि के के हुने हुने के, तर त्यो बुढालाई चाहिँ तैँले सही ठेगान लगाएछ है।
अनि त्यति गर्न परेन मुला, घर आएर बाउआमा भड्काउने काम गर्दो रहेछ यार।
सही हो, अब त्यसको छोरालाई हाम्रो बिजनेसको म्यानेजर राख्नुपर्छ।
राखिस म्यानेजर, त्यसका छोराले उहाँ अमेरिकामा महिनाको 5 लाख कमाउँछ।
ए हामीले 6 लाख दिउँला नि त
अनि यो चियाको पैसा चाहिँ कसले तिर्ने?
चियाको पैसा। अङ्कल खातामा लेख्नु है त।
जाउँदैन हामी चाहिँ।
ल केटा, तेरो घर पनि आइपुग्यो, म अहिले लाग्छु, भोलितिर भेटौँला नि त।
हिँड्न, मेरो बुवा आमासँग भेटेर झालास्।
अब तेरो बाबाआमाले के भन्नु नि फेरि?
केही भन्दिनन्, हिँड्न मुला, हिँड।
बुढी टोयलेट सफा गर्ने मान्छे आएछ, बाहिर आइज त।
ह्या बुवा, ऊ टोइलेट सफा गर्ने मान्छे होइन के?
ए केबुलवाला हो, ठ्याक्कै ठिक समयमा आएछ। टिभी पनि बिग्रिएको छ यहाँ।
ए बुवा, ऊ केबलवाला नि होइन कि, मेरो साथी हो।
ए अनि बाबुको बुवाको नाम चाहिँ के हो?
रामलाल भूषाल, सविता भूषाल।
अनि आमाको? सविता भूषाल, चन्द्रगिरी बस्ने?
अँ हो नि अङ्कल।
ए अर्घाखाँची माइत भएको?
लौ हो त अङ्कल,
ए अघिदेखि हेरिरहेको थिएँ तिमीहरू दुईजनाको अनुहार चाहिँ मिलिरहेको थियो।
ए यिनै हुन् टोयलेट सफा गर्ने भाइ, जाउ जाउ गएर टोयलेट सफा गरिहाल त।
ए होइन कि मम्मी, ऊ मसँग पनि साथी हो।
अनि बाबुले खाजा खाएर आएको हो कि घरै गएर खाने?
घरै गएर खान्छु आन्टी।
अनि बाबुको बुवाले चाहिँ के काम गर्नुहुन्छ?
मेरो बुवा त इन्जिनियर हो।
मिस्त्री रहेछ क्या बुढी, मिस्त्री।
अनि बाबु पछि गएर बाउ जस्तै मिस्त्री बन्ने कि के सोचेको छौ?
होइन आन्टी, अलिकति मैले ठुलै सोचेको छु।
ए भनेपछि ठेकदार बन्छौ।
अङ्कल आन्टीहरूसँग भेटेर खुसी लाग्यो।
हामीसँग भेटेपछि सबैजना खुसी नै हुन्छन्।
ल हुन्छ आन्टी, अहिलेलाई चाहिँ म लागेँ है त।
ल ल बाबु, फेरि फेरि पनि आउँदै नगरे।
ल हुन्छ मम्मी, मैले उसलाई छोडेर आउँछु है त।
ह्या मुला के हो यार तेरो बाबामा यस्तो?
ह्या मुला, म जन्मैदेखि यही सुनेर बसिरहेको छु, छोडिदियो सब कुरा, हिँड बरु सुट्टा तानेर आउँला।
जाऊ जाऊ जाऊ।
हिँड। अङ्कल एउटा चुरोट दिनु त।
आज चुरोट खा, भोलि गाँजा खा, पर्सि सुई हान्ने होला। कस्तो नलायक छोरो जन्माइयो।
सानोमा आफूले खाइ नखाइ गरेर हुर्काएको आज यही दिन देख्नलाई हो? के चुप लागेर बसेको, केही त बोल।
त्यो अबदेखि।
के अबदेखि अझ मुखमुखै लाग्छस्? यस्ता छोराछोरी हुनुभन्दा त नभएकै जाति, खालि दुःख दिएको छ दिएको छ, मलाई जहिलेको टेन्सन, नालायक कुकुर। यहाँ आमा घोक्रो सुक्ने गरी कराएको कराइ छ, त नालायक चाहिँ सुनेर बसिरह।
ह्या मम्मी त्यस्तो होइन के।
लाग लाग, अझ मैसँग मुखमुखे लाग। मेरो माइतीमा त यस्ता कोही पनि थिएन, यिनकै सन्तानमा सबै गजेडी भएर निस्किने भए। हुन त बाउ गतिलो भए पो छोरा गतिलो हुन्थ्यो।
बाउ त हिरा हो हिरा, आमै अलि छिनी भएपछि छोराछोरी कहाँबाट गतिलो हुनु?
छोरा त गतिलै थियो, शाखा सन्तान गजेडी भएपछि वंशानुगत सर्या होला नि छोरालाई नि।
हाम्रो खानदानमा त यस्तो कोही पनि थिएन, तैँले पाएर यस्तो जन्म्याउ।
तिमीले गर्दा त पाउने भयो कि हुँ?
खै म त साउदी थिएँ, 2 वर्षपछि आउँदा यो जन्मिया थियो। कसको बिउ हो? मसँग त अनुहार पनि मिल्दैन।
अरूको बिउ भएको भए त राम्रै निस्किन्थ्यो नि, तिम्रै बिउ भएर यस्तो निस्क्यो।
मेरो छोरो भएको भए त गतिलो हुन्थ्यो, तेरै छोरो हो यो।
ओइ कुशल, हाम्रो त रिजल्ट आएछ नि, तैँले त यसपालि कलेज टप हानिछस् नि त।
मेरो छोरोले कलेज टप हान्यो, मेरो छोरो हो नि त यो।
तिमी त 2 वर्ष साउदी थियौ, कसरी तिम्रो छोरा भयो?
बिचमा 1 महिना छुट्टी लिएर आएको बिर्सिस? स्याबास मेरो छोरा, बाउको नाम राखिस्।
ओइ त्यो कलेज टप गर्ने त कुशल मगर रहेछ यार, त त 3वटा विषयमा फेल भएछस् नि।